तपाईँलाई न्युज 5 टुडेमा स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँको यस तुलसीपुर महानगरपालिका वडा नम्बर 18 को हजुर युवा सञ्जालको अध्यक्ष, यस सञ्जालले नयाँ कार्यक्रम युवा लक्षित गरेर नयाँ कार्यक्रमहरू के के ल्याउनु भएको छ?
हामीले विशेष गरेर अहिले वडा नम्बर 18 मा रहेका बालबालिकाहरू जुन पढ्नबाट वञ्चित भएका छन् बालबालिकाहरू, यी बालबालिकाहरूलाई हामीले कसरी हुन्छ जुन मजदुर गरिरहेका छन्, बाल श्रम शोषण भइरहेको छ, यो श्रम शोषणलाई हामीले अन्त्य गर्नुपर्छ। हुन त योभन्दा अगाडि सङ्घ संस्था धेरैले गरेका छन् र यो हामीले फरक किसिमले जुन सम्बन्धित निकायका पदाधिकारीहरूसहित हामी यो अनुगमन गरेर 18 नम्बर वडाका सम्पूर्ण होटलहरू, घरेलु उद्योगहरू, अनि त्यसै गरी कहाँ कहाँ छ बाल श्रम अनि इट्टा भट्टाहरू, यी इट्टा भट्टाहरू अनि जुन जुन क्षेत्रमा बाल श्रम शोषण भइरहेको छ यो क्षेत्रमा वडा नम्बर 18 को युवा सञ्जालले त्यो क्षेत्रमा श्रम शोषणलाई अन्त्य गर्ने हाम्रो यो अभियान रहेको छ।
हजुर।
यसमा सबैलाई साथ र साथ दिनुहुन म सबैलाई अनुरोध गर्न चाहन्छु।
अनि यस बाल श्रम शोषणको लागि धेरै सङ्घ संस्थाहरू कार्यक्रम गरिरहेका छन्। अनि यस युवा सञ्जालले यो बाल शोषणको अन्त्य गर्न सक्ला त?
हामी पक्कै पनि विश्वास लिएका छौँ। काम गर्दाखेरि बाधा अर्चना आउँछ। योभन्दा अगाडिका सङ्घ संस्थाहरूले के गरे कस्तो गरे भन्दा पनि ती सङ्घ संस्थाहरूले विदेशबाट जुन पैसा आएको हुन्छ त्यो पैसा कसरी बचाउने, जुन बालकहरू श्रम शोषणमा यति श्रम शोषणमा छ कि हामीले हेर्दाखेरि जहाँ पनि हामीले देख्ने गर्छौँ, यो बिजोरी यो क्याम्पस अगाडिको यो होटलमा बाल श्रम शोषण भइरहेको छ। हामीले सल्लाह सुझाव योभन्दा अगाडि सल्लाह सुझाव पनि एउटा दिने कार्यक्रम पनि गरियो। अनि त्यसै गरेर अरू सङ्घ संस्थाहरूले विदेशबाट आएको बजेटलाई त्यो केही रूपमा चाहिँ भयो, पूर्ण रूपमा चाहिँ हुन सकेको छैन। हामीले पूर्ण रूपमा यो 18 मा कसरी गर्न सकिन्छ त सरकारवाला निकायहरूसँग छलफल गरेर र हामीले पक्कै पनि युवाहरूले आँटेपछि गर्न नसकिने र गन्तव्यमा पुग्न नसकिने असम्भव छैन, सम्भव छ। सम्भवको बाटोतिर हामी लक्षित हुनुपर्छ। हामीले पक्कै पनि सकारात्मक सोच राखेर पढ्ने लेख्ने उमेरको यो बालकलाई जुन श्रम शोषणमा लगाएको छ, यो श्रम शोषणमा गरिब भएर जेन्दार भएर ऊ पढ्नबाट वञ्चित भइरहेको छ। यो पढ्नबाट हामीले पक्कै पनि अहिले सरकारले, नेपाल सरकारले पनि ल्याएको छ, नारा ल्याएको छ, यो नारालाई सदुपयोग त भएको छैन। पक्कै पनि हामीले साथ र समर्थन गरिदियौँ भने यो नेपाल सरकारलाई पनि थप टेवा पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
अनि यस यो बाल शोषणको कार्यक्रम गरिरहँदा हजुरको साथ सहयोग को कसको माग्नु भएको छ, को कोसँग साथ मिलेर गर्नुहुन्छ यो कार्यक्रम?
साथ सहयोग त अब सबै अब सञ्जालमा भएका साथीहरूको साथ सहयोग त छँदैछ। अनि त्यसै गरी वडा नम्बर 18 को अलिकति आर्थिक सहयोग पनि हामीले आशा गरेका छौँ। पक्कै पनि यो आशा निराशा पार्नुहुने छैन। हामीले गर्न लागेको कामहरूमा वडा नम्बर 18 तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 को आर्थिक सहयोग रहने गर्दछ र आर्थिक भौतिक सबै सहयोग हामीले अपेक्षा गरेका छौँ।
अनि यो बजारमा जति पनि बालबालिकाहरू काम गरिरहेका देखिन्छन् तिनी सबै आर्थिक स्थिति कमजोर भएर नै काम गरिरहेका हुन्छन् नि, अनि तिनलाई कसरी व्यवस्थापन गर्नुहुन्छ हजुरहरूले?
तिनलाई हामीले पढ्नबाट वञ्चित छ भनेपछि तिनलाई हामीले सरकारी स्कुलहरूमा लगेर तिनलाई जोइन गरिदिन्छौँ। अनि उनलाई ब्याग चाहिने, कापी कलम अब हामी विभिन्न निकायहरूबाट सहयोग, सादर सहयोग मागेर हामी तिनलाई व्यवस्थापन गरिदिन्छौँ।
हजुर।
र हाम्रो नजिकै एउटा छात्रावास हामीले देखेका छौँ, त्यो छात्रावासमा पनि त्यस्तो घरविहीन त्यस्ता बालबालिकालाई हामी त्यहाँ व्यवस्थापन गर्ने पनि सोचिरहेको छौँ। अब त्यो पनि व्यवस्थापन हुन्छ सायद।
अनि यो आर्थिक स्थिति कमजोर भएका बालबालिका अनि बेसहारा बालबालिकालाई त्यो त भयो, अनि यो गाडीमा जुन खलासी भएर हिँडिरहेका देखिन्छौँ हामीहरूले, तिनलाई चाहिँ कसरी लिनुहुन्छ?
तिनलाई हामीले यातायात व्यवसायीलाई हामीले पहिले सुरुमा ती यातायात व्यवसायीलाई पनि एउटा बैठकमा हामीले बोलाउने एउटा योजना बनाएका छौँ। त्यो योजनामा त्यहाँ यातायात व्यवसायी समितिहरू जुन अहिले हाम्रो यहाँ समितिहरू थुप्रै समितिहरू छन्, ती समितिहरूका पदाधिकारीहरूलाई बोलाएर, समितिका पदाधिकारीलाई बोलाएर हामीले यस्ता कार्यक्रम राखेका छौँ है। तपाईँले बाल श्रम शोषण गर्न पाउनुहुन्न, यदि गर्न पाउनुभयो भने नियम कानुन छ, नियम कानुनमा आधारितमा हामी नियम कानुनलाई टेकेर जसले बाल श्रम शोषण गरिरहेको छ भन्दा भन्दै पनि नटेर्नेलाई हामीले कारवाही गर्ने निकाय छ, कारवाही हुन्छ तिनीहरूलाई।
हजुर। अनि यो बालबालिकाहरू जुन यसरी बाल शोषण भएर काम गरिरहेका छन् तिनलाई चाहिँ नि हजुरहरूले पढाउँछु पढ भन्दा पनि उनीबाट नै अटेरी गएर नमानेपछि के गर्नुहुन्छ त?
तिनलाई अब हाम्रो समाज छ, हामी छौँ, अनि अभिभावक हुनुहुन्छ, पक्कै पनि बालबालिकाको अवस्था भनेको चञ्चले अवस्था हुन्छ। तिनीहरूलाई अहिले के हुन्छ भनेपछि राम्रो के नराम्रो के, पढाइ के, पढाइभन्दा पनि उनलाई त गाडीमा चढ्न पाएपछि आनन्द आउँछ होइन।
हजुर। हजुर।
उनलाई गाडीमा चढेर सर यता गर्न पाए उता गर्न पाए होइन, धुम्रपानहरू मद्यपानहरू खान पाए भनेपछि उनलाई त्योभन्दा स्वर्ग र त्योभन्दा आनन्द तिनलाई अरू केही हुन्न।
हजुर।
पढाइ भनेको के हो तिनलाई थाहा छैन, किनकि गरिबी छन्।
हजुर।
ती गरिबी भएको कारणले गर्दाखेरि उनीहरू त्यो क्षेत्रमा सानैमा अब एउटा धनीको छोरा र गरिबको छोरालाई हामीले हाम्रो समाजमा हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि धनीको छोरा पढेर कहाँ पुगेको छ, गरिबको छोरा हलो जोतेर कोदाली किसानी गरेर यहीँ गुजारा चलाइरहेछ।
हजुर।
यदि भिन्नता छ, यो भिन्नतालाई हामीले चिर्दै ती त्यस्ता बालबालिकालाई हामीले अभिभावक छ, समाज छ, त्यो समाजमा मार्फतबाट हामीले ती बालबालिकालाई शिक्षा क्षेत्रमा हामी अगाडि बढाउन चाहन्छौँ।
हजुर। अनि यो अभियान चाहिँ नि कहिलेसम्म चल्दछ त?
हाम्रो यो अभियान अब यही शुक्रबारदेखि सुरु, अब यो 2075 11 महिना अब आउने शुक्रबारदेखि हाम्रो यो अभियान चल्छ।
हजुर। हजुर।
यो अभियान सँगसँगै हाम्रा विभिन्न कार्यक्रमहरू पनि छन्। पहिले हामीले यो कार्यक्रमलाई सफल बनायौँ भने यो कार्यक्रममा सफल बनाइदिनु हुन म सम्पूर्ण यो हाम्रो यो न्युज 5 टुडे हेरेर बस्नुभएका दर्शकहरूलाई, आदरणीय दर्शकहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
हजुर।
पक्कै पनि हजुरहरूले साथ सहयोग गरिदिनु होला। यी हामीले पक्कै पनि अहिले साथ र सहयोग गरिदिउँ भनेपछि पक्कै पनि भोलिका सन्ततिहरूलाई केही नयाँपन हुन्छ, नयाँ झझल्को आउँछ। समाज यसरी विसङ्गतितिर फैलिएको छ। यो विसङ्गतिलाई रोक्नको लागि पनि हामीले यस्ता कार्यक्रमहरू गर्न जरुरी छ। हामी गर्दैछौँ, त हजुरहरूले साथ र सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अनि यसरी यो कार्यक्रम गरेर कार्यान्वयन होला त?
कार्यान्वयन पक्कै पनि कार्यान्वयन हुन्छ, समय चाहिँ लाग्छ। भन्ने बित्तिकै अब अहिले पक्कै पनि जुनसुकै काम गर्दाखेरि पनि किसानीले वर्षाको समयमा धान रोप्यो भनेपछि उसले कहिले पाउँछ त, परिश्रमको फल कहिले पाउँछ भन्दाखेरि कार्तिक, असोज कार्तिकतिर पाउँछ। तसर्थ हाम्रो पनि अब अहिले भन्ने बित्तिकै सबै काम सफल हुन्छ भन्ने हामी सफल बनाउने प्रयास गर्छौँ, तर सबै काम सफल पनि हुन नसक्ला। तसर्थ हामी धैर्यता भएर, लगनशील भएर हामी सबै सङ्घ संस्थाले साथ र सहयोग गरिदिएमा पक्कै पनि यो सफल हुन्छ।
र अनि अन्तमा हजुरले केही भन्न चाहनुभएको बालबालिकाहरूको लागि?
मैले पक्कै पनि अगाडि पनि भने, हजुरलाई सम्पूर्णलाई मेरो नमस्कार छ।
हजुर।
म युवा सञ्जाल 18 नम्बर युवा सञ्जालको अध्यक्ष। हामीले अहिले जुन गर्न लागेका छौँ बाल श्रम शोषण समितिको एउटा यो अभियान लिएर, हामीले अभियान जस्तै भनौँ, हामी यो अभियान लिएर यो 18 नम्बर वडाका सम्पूर्ण होटलहरू, गिरिलो उद्योग, इट्टाभट्टा सम्पूर्ण उहरूमा यी उद्योगहरूमा हामीले अभियान, घरदैलो अभियान जस्तै एउटा अभियान गराएका छौँ। यो अभियानमा हजुरहरूले पनि साथ सहयोग गरिदिनुहुन्छ, जे जसरी हुन्छ साथ सहयोग गरिदिनु होला। पक्कै पनि बालबालिकालाई भोलिको भविष्य राम्रो छ। यो भविष्यमा ती बालबालिकालाई हामी संयोजन गरेर सुखी नेपाली, समृद्ध नेपाल जुन सरकारले राखेको छ, यो हामी साथ र सहयोग गर्न तयार छौँ भन्न चाहन्छु।
ए हस्, अब यहाँको अमूल्य समय दिनुभयो हाम्रो यस न्युज 5 टुडे च्यानललाई, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। मेरो यो केही कुराहरू यो न्युज 5 मार्फतबाट आउँदा म निकै निकै खुसी भएको छु। यस्ता कार्यक्रमहरूलाई हजुरले पनि साथ र सहयोग गरिदिनु होला। म सम्पूर्णलाई आग्रह गर्दै हवस्, नमस्ते।
हस्।